2050को दशकको सुरुतिर प्रमुख निर्यातयोग्य वस्तुमा गनिएको नेपाली गलैँचाको निर्यात वर्षेनी घट्दै गएको छ। राजनीतिक अस्थिरता, अन्तर्राष्ट्रिय बजारमा प्रतिस्पर्धी बन्न नसक्नु, कच्चा पदार्थको उपलब्धता नहुनु लगायतका कारण गलैँचाको निर्यात खस्कँदै गएको हो। गलैँचाको निर्यात 6.5 अर्ब रुपियाँमा झरेको छ। 16 वर्ष पहिले 14 अर्ब रुपियाँ बराबरको गलैँचा निर्यात भएको थियो। अमेरिका, जर्मनी, बेलायत र क्यानाडा गलैँचा धेरै निर्यात हुने मुलुकमा पर्छन्। गुणस्तर सम्बन्धमा सरकारी तौरबाट ठोस मापदण्ड नबन्दा तथा प्रवर्धनका लागि पहल नहुँदा गलैँचाको निर्यात ओह्रालो लाग्दै गएको हो। विक्रम सम्वत 2017 सालदेखि गलैँचाको उत्पादन थालेको नेपालले अन्तर्राष्ट्रिय बजारमा 2020 सालदेखि गलैँचाको निर्यात गर्न थालेको हो। गलैँचाको निर्यात थालिएको 53 वर्ष पुगेको अवसरमा आइतबार काठमाडौँमा गरिएको कार्यक्रममा प्रधानमन्त्री पुष्पकमल दाहालले गलैँचाको उत्पादन बढाई निर्यात प्रवर्धनका लागि सरकारले कुनै कसुर बाँकी नराख्ने आश्वासन दिए।
व्यवसायमा यो अग्रणी स्थान यसले ओगटेको थियो, तर पछि थुप्रै प्रतिकूलताहरू भए र अझै पनि राजनैतिक अस्थिरता र अरू कारणहरू पनि त्यसमा छन्। ती सबैका बावजुद तपाईहरू निरन्तर यसलाई लागिराख्नुभयो। यसलाई बचाउनको लागि, यसलाई निरन्तरता दिनको निम्ति तपाईहरू दृढताको साथ अगाडि बढ्नुहोस्। राज्य र सरकारको तर्फबाट सकारात्मक वातावरण बनाउनको निम्ति पहल हुन्छ।
केन्द्रीय गलैँचा उद्योग संघका अध्यक्ष छिरिङ शेर्पाले गलैँचा निर्यातमा 15 प्रतिशतसम्म नगद प्रोत्साहन र उद्योगीलाई सरल कर्जाको व्यवस्था गरिदिन सरकारसँग आग्रह गरे।
गलैँचा लगायत अन्य निर्यातजन्य वस्तुको हकमा 15% निर्यातमा नगद प्रोत्साहन सुविधा दिने व्यवस्था गर्नुपर्ने। फ्ल्याट रेटमा भन्सार बिन्दुमै 0.75%मा कर दिने व्यवस्था गर्नुपर्ने।
नेपालमा अहिले मझौला तथा ठूला गरी 1000 गलैँचा उद्योग सञ्चालनमा छन्। ती उद्योगमा 1,50,000 जनाले प्रत्यक्ष रूपमा रोजगारी पाएको केन्द्रीय गलैँचा उद्योग संघले जनाएको छ।